अघिल्लो वर्षको वैशाखमा गएको भूकम्पले भक्तपुर जिल्लाभित्रका साना ठूला गरी करिब 250 सम्पदा तथा मठ मन्दिरमा क्षति पुगेको थियो। तीमध्ये 106वटा सम्पदा पूर्ण तथा झण्डै 130वटामा आंशिक रूपमा क्षति पुगेको थियो। तर अहिले एकाध संरचना मर्मत सम्भार बाहेक पुनर्निर्माण हुन सकेको छैन। इतिहास बोकेका कतिपय संरचना अहिले पनि त्रिपालले नै छोपेर राखिएको अवस्थामा छ भने भत्किन लागेका संरचना टेकोकै सहारामा अडिएको छ। अहिले मन्दिर तथा ऐतिहासिक महत्वका संरचना निर्माण गर्न पुरातत्व विभाग र भक्तपुर नगरपालिका बीच भागबण्डा गरिएको छ। भक्तपुरको सिद्धलक्ष्मी मन्दिर, सिलु महादेव, तबसतल कला संग्रहालय, चाँगुनारायण मन्दिरको निर्माण पुरातत्व विभागले गर्ने छ भने वत्सला मन्दिर, दरबार क्षेत्र प्रवेश गर्ने मुख्यद्वार अर्थात् लायकु ढोका, तीन नारायण मन्दिर निर्माणको जिम्मा भक्तपुर नगरपालिकाको भागमा परेको छ। यीमध्ये लायकु ढोका निर्माणको काम अन्तिम चरणमा पुगेको छ। सिलु महादेवको मन्दिर निर्माणको काम सुरु भएको छ। तर भक्तपुर दरबार क्षेत्रमा विशेष महत्व राख्ने वत्सला मन्दिर, तबसतल, सिद्धिलक्ष्मी मन्दिर, कला संग्रहालय लगायतको मर्मत सम्भारको काम अघि बढेको छैन।
यो पुरातात्विक काम हो। अब अहिले हेर्दा सिङ्गो जति पनि कति काम चाहिँ गर्नै नपर्ने जस्तो देखिन्छ। भोलि त्यो दलिन, त्यो टुँडालहरू, त्यो झ्याल निकाल्दा बिग्रिन सक्ने हुन्छ। अहिले यथावत छ देखिन्छ, बनाउनु पर्दैन भन्ने कुराहरू पनि भोलि चाहिँ त्यो निकाल्दाखेरि फेरि बनाउनु पर्ने अवस्था हुनसक्छ। हामी यो अब अन्दाजी अब 5-6 वर्ष त लाग्छ यो बनाउन, हैन, कम्प्लिट हुन।
यस्तै जर्मन सरकारले करिब 1 अर्ब रुपैयाँ खर्च गर्ने गरी निर्माणको जिम्मा लिएको कला संग्रहालयको लाल बैठक, काष्ठ कला संग्रहालयको पुजारी मठ लगायतको काम पनि अघि बढेको छैन। तर भक्तपुर सम्पदा विभागका प्रमुख राम गोविन्द श्रेष्ठ भने भूकम्प अघिकै स्वरूप तथा विगतको भन्दा आकर्षक र बलियो बनाउने योजना अनुसार काम अघि बढिरहेकोले केही ढिलो भएको जिकिर गर्नुहुन्छ।
धेरै डिटेलमा काम गर्नुपर्ने हुन्छ। यसमा चाहिँ समय लाग्ने पनि हुन्छ, किनभने एक एक मूर्ति कहाँनिर छन्, एक एक ढुङ्गाहरू चाहिँ कहाँनिर अवस्थित छन्, तीहरू चाहिँ खोट्याउनु पर्ने हुन्छ र स्मुथली गर्नको लागि चाहिँ बिस्तारै चाहिँ गर्दै जानुपर्ने र समय समयमा यस सम्बन्धमा पनि हाम्रो बिच चाहिँ छलफल भइरहेको छ।
यसका साथै विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको चाँगुनारायण मन्दिरको अवस्था पनि एक वर्ष अघिकै सेरोफेरोबाट गुज्रिरहेको छ। विदेशी दाताको सहयोगमा मन्दिर परिसरमा रहेको किलेश्वर महादेवको सानो मन्दिर निर्माण गरिनु बाहेक चाँगुनारायण निर्माणको खासै काम अघि बढेको छैन। भूकम्पले चाँगुनारायणको मुख्य मन्दिरमै क्षति पुर्याएपछि अहिले मन्दिर टेकुको भरमा अडिएको छ। उपत्यका भित्रको महत्वपूर्ण पर्यटकीय स्थल भक्तपुर दरबार क्षेत्र र चाँगुनारायण निर्माणको काम बहुवर्षीय योजनाका साथ अघि बढ्दा यसले निकट भविष्यमा हुन सक्ने प्राकृतिक विपत्तिमा कम क्षति त बेहोर्ला, तर लाखौं विदेशी पुग्ने यी स्थानलाई महत्वमा राखेर छिटो काम सम्पन्न गर्न सकिए अन्तर्राष्ट्रिय क्षेत्रमा यसले सकारात्मक सन्देश भने प्रवाह हुने थियो। क्यामेरा सहकर्मी राममान डंगोलका साथमा प्रतीक लामिछाने, इमेज समाचार, भक्तपुर।